ओहो राज दाइ नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार ब्रदर, नमस्कार। ल सन्चै छु।
अमेरिकाबाट आएपछि झन् झन् भर्खरको हुनुभयो हो?
तपाईँको हेर्ने नजर भर्खरको भएको
हो र? के छ अरे कालो लुगामा चिटिक्क भएर
यस कारण अलि मन पनि पर्छ।
हो र?
त्यही म धेरै त
अलिक सुहाउँदो रहेछ तपाईँलाई कालो लुगाले फेरि।
खोइ अब सबैले भन्छन् भन्न त नि।
घर चाहिँ यहीँ तपाईँको है? राम्रो रहेछ घर तपाईँको, ठिक छ।
घर अहिले भर्खर भर्खर यो नयाँ नयाँ प्लानिङ हो होइन, घरहरू बनाएको छैन, भर्खर सानो सानो घर थोरै थोरै घर बन्दैछन् होइन। जो मान्छे अलिकति फ्री फ्र्याङ्क बोल्छ र जसले सत्य, यो सत्यलाई सत्य असत्यलाई असत्य भन्छ, कोही मान्छे त्यसलाई घमण्डी नै भन्न सक्छ र कोही मान्छेलाई जसले मलाई चिन्छ उहाँहरूले होइन यो मान्छे राम्रो छ, यो जस पाप छैन यसको पेटमा भन्ने भन्नुहुन्छ।
हो, पाप छैन भन्नुहुन्छ है। अमेरिकामा चाहिँ तपाईँहरू धेरै कलाकार हुनुहुन्छ नि, आसपास तपाईँको छेउछाउमा चाहिँ को को हुनुहुन्छ नाम चलेको कलाकारहरू?
नाम त मेरो छेउछाउमा मुकेश ढकाल, मेलिना होइन, मेलिना मानन्धर, अरुणिमा लम्साल, अब दिलीपै भनौँ न होइन।
मेलिना मानन्धर।
सोच त अवश्य म त आउनु त डेफिनेटली आउँछु नै आउँछु नै होइन, यसमा दुई मात्रै छैन। अब चाहे अरू साथीभाइहरूले पत्याउनु नपत्याए आफै पनि बनाएर मेकिङ गर्ने स्वरमा भएको कारणले गर्दाखेरि नआउने भन्ने त प्रश्नै छैन।
हो,
तर अब यही दिन सुटिङ यही दिन भन्ने चाहिँ त्यो चाहिँ कन्फर्म भएन क्या।
त्यो चाहिँ कन्फर्म छैन। अब तपाईँ आउँदाखेरि एज अ हिरो भनौँ होइन, त्यो जतिखेर तपाईँहरूले सिनेमा गर्नुहुन्थ्यो त्यही टाइपबाट आउनुहुन्छ कि अब जस्तो भनौँ न सिनेमाको अरू भनौँ न नर्मल क्यारेक्टरबाट आउनुहुन्छ कि अथवा भनौँ भिलेनबाट आउनुहुन्छ कि के छ सोच यसमा तपाईँको?
तपाईँलाई कस्तो लाग्छ? अब मलाई अहिले पहिलाको जुन स्टाइलको रोल मैले गरेको थिएँ त्यो खालको रोल गर्नलाई मलाई फिट छु जस्तो लाग्छ भने त्यही स्टाइलमा आउँछु होइन।
होइन, मैले त के भन्छु भने मैले त तपाईँलाई त्यो बेलामा जस्तो देखेको थिएँ नि, अझ त्योभन्दा नै दमदारमा आउनुहोस् भन्न चाहन्छु।
अब झर्नाजीकै छोरी आएको छ, सुहाना आइरहेको छ होइन।
झर्नाजीको छोरी पनि आउनु भएको छ। अब तपाईँको चाहिँ के छ, तपाईँले पनि छोरालाई भित्रभित्रै भयङ्कर दमदार बनाएर ल्याउँदै हुनुहुन्छ अरे भन्ने सुने मैले होइन। अमेरिकामा हरेक कुराबाट पोख्त बनाएर चाहिँ तपाईँले सिनेमा क्षेत्रमा इन्ट्री गराउँदै हुनुहुन्छ अरे, डेब्यू गराउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु।
ए होइन, यसमा मेरो बाबुले अब अरू अरू कुरामा पोख्त हुँदै गइरहेको छ, आफ्नो ठाउँमा छ होइन।
हो, सत्य हो यो?
यसले मुभीलाई अहिले त्यति फोकस गरेको छैन, किनभने उसलाई पहिला पहिला जुन बेला हामीले गर्थ्यौँ नि, गर्ने बेलामा अब खासै नाम हुन्थ्यो होइन, तर दाम हुन्थेन नि त, दाम कम हुन्थ्यो। अब अहिलेको चरणमा अहिले जुन बेला चाहिँ नि अहिले भनौँ न मुभीमा बाँच्ने छ नि, माहौल छ नि, त्यो माहौल थिएन। त्यो भएर सायद मेरो बाबुलाई पहिलेदेखि नै त्यो इच्छा नै भएन होला। ए अब भएन, अझै टाइम त अझै
तपाईँको त अनन्य मित्र पनि हुनुहुन्छ विराजजी होइन, उहाँको छोराको आगमन तपाईँले पहिला गएको साल बाह्र गाउँबाट पनि हेर्नुभयो होइन,
बाह्रमा त हामीले युएसमा हेरेको, बलिदान पनि म युएस
त्यो सिनेमा चाहिँ कस्तो लाग्यो बाह्र गाउँ चाहिँ?
ठिकै हो। हामीले जुन बेला जुन पहिला जुन प्याटर्नमा गर्थ्यौँ त्यही स्टाइलको प्याटर्नमा गरेको हो होइन।
त्यही प्याटर्नमा छ। उहाँको छोराको अभिनय भनौँ, एक्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यो मुभीमा जति हेऱ्यो उसले राम्रो गरेको छ। अब त्योभन्दा अब गर्न बाँकी पनि छ नि त होइन, त्यतिले नै पर्याप्त त होइन नि, त्यति नै होइन।
हो,
त्यही एउटा अब बाह्र गाउँ हिट भयो भनेर मतलब त्यतिले नै पुग्छ भनेर त हुँदैन नि।
अहिले त बलिदानले पनि राम्रै गरिरहेको बजारबाट हल्ला पनि आइरहेछ होइन अब।
ठिकै छ, जस पहिला बाह्र गाउँको जस्तो लेभलमा त भएन भन्ने सुनेको छु होइन, जहाँसम्म लाग्छ। अब एक्ज्याक्टली मलाई थाहा छैन, मेरो विचारमा बाह्र गाउँभन्दा त राम्रै होला अझ भन्ने भनेर भन्न त भनिरहेछन् होइन। मलाई हेरेर जान नि मन पनि लागेको छ, अझै पनि चलिरहेको छ जहाँसम्म लाग्छ।
हो। ओहो राज दाइ नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार ब्रदर, नमस्कार। ल सन्चै छु।
अमेरिकाबाट आएपछि झन् झन् भर्खरको हुनुभयो हो?
तपाईँको हेर्ने नजर भर्खरको भएको
हो र? के छ अरे कालो लुगामा चिटिक्क भएर
यस कारण अलि मन पनि पर्छ।
हो र?
त्यही म धेरै त
अलिक सुहाउँदो रहेछ तपाईँलाई कालो लुगाले फेरि।
खोइ अब सबैले भन्छन् भन्न त नि, मलाई त्यस्तो लाग्दैन।
के छ अनि बसाइ कस्तो रह्यो अमेरिकाको?
बस यार के भन्ने
आज साँच्चै तपाईँ कति दिन पो हुनुभयो है आउनुभएको? निकै भइसक्नुभयो त।
भयो, ल 15-16 दिन भयो अरे
16 दिन। 16 दिनमा चाहिँ कता कता घुम्नुभयो यसपालि छुट्टीमा भेकेसनमा आउनु भएको छ?
होइन। म यो ताल घुम्न आएको होइन, म आमासँग बस्छु भनेर आएको। आमा त जहिले पनि आमासँग मात्रै बस्छ अनि
ए आमा माथिबाट हेरिराख्नु भएको छ, आमा हेरिराख्नु भएको छ माथिबाट, ऊ पर हुनुहुन्छ आमा हुनुहुन्छ त्यहाँ।
हुन्छ।
अनि के छ अब यसपालि कता कता जाने सोच हुनुहुन्छ? अब
खासै म कहीँ जाने विचारमै छैन साँच्ची भने। म आमा बाहेक अन्त छोडेर खासै टाढा जाने विचार छैन यस वरिपरि।
मैले त सुनेसम्म अब यसपालि फेरि छिट्टै तपाईँ पनि होइन एउटा राम्रो स्टोरीमा आम दर्शक श्रोता माझ आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
खोइ यार जहिले नि आयो, यसो भनेको 2 वर्ष भइसक्यो है, तर माहौलै मिलिरहेको छैन, के एउटा माहौलै मिलिरहेको छैन भने काम गर्ने भने अगाडि बढ्यो।
ए के नमिल्या होला है, केही समस्या भयो?
फाइनेन्सियल समस्या त होइन, अब एक्लैले गर्ने कुरा भएन होइन, आफू उता बस्ने भएको कारणले गर्दाखेरि त्यही
त्यो स्टोरीहरू। तर स्टोरी त तपाईँले अस्तिदेखि नै लगभग लगभग एन्डिङको समय नै आइसकेको भन्ने पनि सुनेको
स्टोरी लाइन त लगभग लगभग सिद्धिएको छ।
थिएँ।
त्यही अब जसले जोसँग पहिला काम गर्ने भनेको ऊ अलिक बिजी भएको कारणले गर्दाखेरि नि काम चाहिँ स्टार्टिङ गर्न गाह्रो भयो कि होइन, हुँदैन हुन्छ नै अब।
अलिकति गाह्रो भयो। तपाईँ
तर चाहिँ भने जस्तो नहुने छ यो मुभी गर्ने भन्ने कुराहरू।
कहिले
अब यदि तपाईँले यदि राम्रो मेकिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि सबै कुराहरू मिल्नुपर्छ नि त।
हो त गाह्रो छ नि अवस्था। हजुर हजुर। अनि अरू के छ नयाँ नौलो खबर?
नयाँ खासै केही छैन भने नि अहिले आयो, अब बिहान उठ्यो एकछिन यसो हल्का मर्निङ वाक गऱ्यो, अनि आमासँग बस्यो, चिया खायो बस्यो, दिनभरि आमासँग बस्यो, बेलुका यसो साथीभाइ अब आएको छु, साथीभाइलाई अब खोज्छन् नि त।
अमेरिकामा तपाईँ त भयङ्कर जिम गर्नुहुँदो रहेछ है?
नो नो नो, जिम त अहिले पनि गर्न खासै गरेको छैन। जिम गर्ने सामान त मेरो घरमै पनि छ सबै कुराहरू है, तर के भने घरमा भएको चाहिँ घरको मुरी दाह्रो हुन्छ भने जस्तै हुँदो रहेछ के पनि घरमा भए झन् त्यति गरिँदैन, कमै गरेको छु अहिले, पहिलाभन्दा धेरै नै कम।
गर्नुभएको छैन। राज दाईको त्यो एकदमै चर्चित चलचित्र मैदान, त्यो टाइपको होइन, मुकुन्द थापा भनौँ अथवा राजेश हमाल दाई होइन, अनि यता विराजी, तपाईँहरू सँगै एउटै त्यही पार्ट टू भनेर पनि मान्छेले हेर्न खोजिरहेका छन् क्या मैदान टू।
मैदान टू भन्दा अझ जीवन दादा टूलाई अहिले मान्छे अलिक बढी फोकस गर्नुभएको छ। मलाई चाहिँ कमेन्टमा जीवन दादा टू गर्नु पऱ्यो विराज, तपाईँ र रमेश दाई फेरि आउनु पऱ्यो भन्ने धेरैले भन्नुभएको छ होइन।
धेरैले भन्नुभएको छ है।
मैले सोच पनि त्यही खालको स्टोरीमा कुरा मतलब स्टोरी अगाडि बढेर आयो।
सुशील पोखरेलजीले बनाउनु भएको थियो है त्यो त, कि कसले पो बनाउनु भएको थियो जीवन टू, जीवन दादा?
पहिला जीवन दादा पहिला सुशील पोखरेलले बनाउनु भएको।
अब के छ उहाँले फेरि यसको पार्ट टू बनाउने भन्ने केही सल्लाह भएको छ तपाईँहरू बिच?
उहाँसँग त मेरो सल्लाह भएको छैन। उहाँलाई चाहिँ तपाईँ गर्नुहुन्छ भनेर मैले अफर चाहिँ गरेको थिएँ। अहिले म त्यो गर्दिनँ अहिले। अब उहाँले पनि परालको आगो भने अब गर्दै हुनुहुन्छ।
परालको आगो
अब हामी चाहिँ नि त्यही स्टाइल अब जीवन दादा टू नै भनेर नल्याए पनि त्यही खालको स्टोरीमा काम
त्यही स्टार भन्नु मल्टी स्टार मुभी।
त्यसरी नै गर्ने सोच, त्यही हिसाबले नै कुरा गरेर अस्ति निखिलजी छ नि, एकताल त कुरा गरेको थिएँ मैले युएसमा हुँदाखेरि नै। अब यहाँ अहिले भेट्नुपर्छ भन्ने विचारमा थियो, तर उहाँको नै अब आचार्यको लागि अलिक बढी नै बिजी जस्तो, बढी बिजी जस्तो लाग्यो मलाई।
आश्चर्यमा व्यस्त हुनुहुन्छ अहिले उहाँ इन्डियामा होइन। के भन्नुहुन्छ उहाँले चाहिँ खास अहिले?
होइन, उहाँले गर्ने कुरा गर्नुभएको छ, हुन्छ अगाडि बढौँ न, हेरौँ न भन्ने कुरा भएको थियो। मैले यहाँ आएर भेट्न पाएको छैन, मैले आफैले फोन गर्नु पाएको छैन। अब सायद एक दिन भेट्छु होला, सायद मेरो विचारमा आएको होला सायद निखिल अहिले दसैँ बेला।
मलाई के लागिरहेछ भने जस्तो अहिले जेनजीको आन्दोलन पश्चात होइन, अब अन्तरिम सरकारबाट चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अब विभिन्न मन्त्रीहरू छान्दै गर्दाखेरि तपाईँ पनि ठ्याक्कै अमेरिकाबाट आउने, यो भनौँ एउटा कस्तो भनौँ, यो त्यस्तै पर्न आएको हो कि कतै मन्त्रीमण्डल गठन हुँदैछ, कतै म पनि हुन्छु कि भन्ने आशा हो कि के हो खास?
होइन, राजनीतिबाट त मैले धेरै 30-20 वर्ष अगाडि, 25 वर्ष अगाडि नै सन्यास लिएको मान्छे हो।
ए ए
पहिलाको 2046 सालको जनआन्दोलनमा सहभागी भएर ल्याएको चाहिँ प्रजातन्त्र, हामी पनि त्यसमा सहभागी भएर ल्याएको प्रजातन्त्र हो होइन। र त्यो बेलामा हामीले अब धेरै 8-10 वर्षसम्म धेरै दुःख गऱ्यो होइन। अनि अब साँच्चै भने नि चुनावी उसमा पनि माहौलमा पनि चुनावी उसमा पनि हिँडेँ म होइन, आफू पनि उठाएको थिएँ उम्मेदवार भएर। तर पछिल्लो चरणमा हुँदै गएपछि अब भनौँ न विभिन्न हरेक जुनसुकै पार्टीले पनि त्यहाँ चाहिँ अब अवसरवादीहरू जो घुस्ने, अब जो रेयर कार्यकर्ता छ, जो चाहिँ रेयर चाहिँ त्यागी जसले देशलाई नै समाजलाई नै गर्छु भनेर आएको छ, त्यो मान्छेहरूलाई बायस गराउँदै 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 ल्याएर त्यो मान्छेहरूलाई वितृष्णाबाट ल्याउँदै गरे। र अनि जो चाहिँ अवसरवादी हुन्छ उनीहरू त्यो मान्छेहरू बढी पार्टीमा हुलिएको कारणले गर्दाखेरि अनि राजनीतिप्रति वितृष्णा जागेको आजभन्दा 25 वर्ष अगाडि नै हो राजनीति भनेपछि।
हो। भविष्यमा के भनेपछि राजेश ढुङ्गानाज्यू अब के राजनीतिमा आउने चान्सेस छैन?
त्यो त मेरो विचारमा चान्सै छैन। समाजसेवा भन्ने भिन्नै कुरा हो होइन, सामाजिक कार्यमा हिँड्ने भनेको कुरा हामी त्यो पनि अहिले पनि गरिरहेका छौँ होइन, सके जति आफ्नै उसले भ्याएसम्म होइन गराए पनि छौँ।
हो, सामाजिक कार्यमा
र सक्यो भने त्यतातिर लागिन्छ। राजनीतिमा भने प्रत्यक्ष राजनीतिमा गरिँदैन, त्यो छैन।
इच्छा छैन तपाईँलाई?
त्यो चाहिँ मन मरिसक्यो कि अब यो हाम्रो यो नेपालमा जसले राजनीति अहिले जो अहिले यो जेनजीले यत्रो परिवर्तन गर्यो गरिरहेछ होइन।
मनै मऱ्यो है। त्यसो तपाईँले जेनजीको नाम लिइहाल्नुभयो, जतिखेर जेनजीको आन्दोलन भएको थियो यहाँ 23 र 24 भाद्र होइन, त्यो बेलामा तपाईँ अमेरिकामा हुनुहुन्थ्यो, आफ्नो परिवारसँग हुनुहुन्थ्यो, त्यहाँबाट छोरा भाउजू पनि उतै हुनुहुन्छ होइन।
अब
आफ्नो सर्कलको साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो यो विषयमा चाहिँ त्यहाँ?
होइन, जेनजीको आन्दोलन जुन हुनुपर्ने कुरा त भएको राम्रो हो होइन, किनभने युवाहरू जो झन् टिनेजर जुन युवाहरू छन् होइन, उनीहरूले नै अब देशको राजनीतिमा चासो लिएको एकदमै राम्रो कुरा हो। किनभने विकृतिलाई चाहिँ उनीहरूले हटाउनु खोज्नु होइन, उनीहरू देश हाम्रो नेपाली जेनजीहरू, नेपालका युवा पुस्ताहरू अलिकति अहिले चाहिँ सचेत रहेछन् भन्ने कुरा चाहिँ नि धेरै बुझियो। तर अब अलिकति घुसपेटको कारणले गर्दाखेरि अब धेरै कुराहरू अलिकति नोक्सान भयो होइन। मेरो विचारमा अब जेनजीले त्यो गरेको होइन, किनकि जेनजीले त्यो गर्छु भनेर आएकै होइन, उनीहरूले भनी पनि सकेको छ। हामीले पनि पहिला पनि बुझाए त्यही नै हो, घुसपेट भयो भन्ने कुरा हामीलाई युएसमा सबै कुराहरू सबै घुसपेट भयो भन्ने कुरा हामी साथीभाइहरूले गर्थ्यौँ, म त्यही नै लाग्छ मलाई पनि।
जति हामी नेपालमा हुँदा नेपालको माया त्यति हुँदैन अरे कि, जति विदेशमा हुँदा नेपालको माया चाहिँ धेरै हुन्छ अरे, मनमुटुमा हुन्छ अरे कि।
त्यो त हरेक पल यार तिम्रो एभ्री डे सुत्ने बेला भन्छ कि जेसुकै गर्ने बेला पनि एकताल एकताल त परिवार, साथीभाइ, देश याद नभएको दिनै हुँदैन नि त।
आफ्नो सपरिवार हुँदा पनि त्यो नेपालको धेरै याद आउँछ है।
ए याद किन नहुने यार, आफू जहाँ जन्मेको ठाउँ, जुन देशमा जन्मेको, जुन देशमा चाहिँ त्यत्रो 20औँ 50 40औँ वर्ष बिताएर चाहिँ विदेशी परेको होइन, किन याद हुँदैन आफ्नो देशको? त्यो म सधैँ बस्ने इच्छा पनि छैन नि।
बलिदान हेर्नुभयो?
बलिदान हेरेको छैन साँच्ची भन्यो भने मैले हेर्न पाएको छैन कि म बिजीका बिजी भएँ कि अलिअलि असन्चो पनि भयो।
हेर्नै पाउनु भएन है।
अनि त्यसमाथि अब आमा
अलिकति हात चाहिँ हटाइदिनु ल, कालो न कालो देखिनु।
होइन, आमालाई चाहिँ अलिकति छोड्नै मन नलाग्ने भएको कारणले गर्दाखेरि हेर्छु हेर्छु भन्दा भन्दै अब भएर अझै टाइम त अझै
ए ए तपाईँको त अनन्य मित्र पनि हुनुहुन्छ विराजजी होइन? उहाँको छोराको आगमन तपाईँले पहिला गएको साल बाह्र गाउँबाट पनि हेर्नुभयो होइन?
बाह्रमा त हामीले युएसमा हेरेको, बलिदान पनि म युएस
त्यो सिनेमा चाहिँ कस्तो लाग्यो बाह्र गाउँ चाहिँ?
ठिकै हो। हामीले जुन बेला जुन पहिला जुन प्याटर्नमा गर्थ्यौँ त्यही खालको प्याटर्नमा गरेको हो होइन।
त्यही प्याटर्नमा छ। उहाँको छोराको अभिनय भनौँ, एक्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यो मुभीमा जति हेऱ्यो उसले राम्रो गरेको छ। अब त्योभन्दा अब गर्न बाँकी पनि छ नि त होइन, त्यतिले नै पर्याप्त त होइन नि, त्यति नै होइन।
हो,
त्यही एउटा अब बाह्र गाउँ हिट भयो भनेर मतलब त्यतिले नै पुग्छ भनेर त हुँदैन नि।
अहिले त बलिदानले पनि राम्रै गरिरहेको बजारबाट हल्ला पनि आइरहेछ होइन? अब
ठिकै छ, जस पहिला बाह्र गाउँको जस्तो लेभलमा त भएन भन्ने सुनेको छु होइन, जहाँसम्म लाग्छ। अब एक्ज्याक्टली मलाई थाहा छैन। मेरो विचारमा बाह्र गाउँभन्दा त राम्रै होला अझ भनेर भन्नु त भनिरहेछन् होइन। मलाई हेरेर जान नि मन पनि लागेको छ, अझै पनि चलिरहेको छ जस्तो लाग्छ होइन।
हो
अझ हाम्रो घरको बच्चाहरूले जाउँ बाह्र गाउँ हेर्न जाउँ भने के सरी बलिदान हेर्न जाउँ भनिरहेछन्। मलाई आफूलाई नि हेर्न जान मन पनि लागिरहेको छ, किनभने अब हाम्रो प्याटर्नको मुभी हो होइन, हाम्रो
हो, त्यो बेलामा तपाईँहरूले गर्ने टाइपको सिनेमाहरू होइन?
त्यसमाथि पनि अब आफ्नो साथीको होइन, साथीको छोराले गराए। अब
अब जस्तो अब तपाईँको त्यो बेलाको सहोदर मित्रहरूको छोरा भनौँ छोरीहरू चाहिँ आगमन भइराख्नु भएको छ, दिलीप दाई पनि आइसक्नु, उहाँको छोरी पनि आइसक्नु भएको छ होइन?
झर्नाजीकै छोरी आएको छ, सुहाना आइरहेको छ होइन।
झर्नाजीको छोरी पनि आउनु भएको छ। अब तपाईँको चाहिँ के छ, तपाईँले पनि छोरालाई भित्रभित्रै भयङ्कर दमदार बनाएर ल्याउँदै हुनुहुन्छ अरे भन्ने सुने मैले होइन? अमेरिकामा हरेक कुराबाट पोख्त बनाएर चाहिँ तपाईँले सिनेमा क्षेत्रमा इन्ट्री गराउँदै हुनुहुन्छ अरे, डेब्यू गराउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु, हो सत्य हो यो?
ए होइन, यसमा मेरो बाबुले अब अरू अरू कुरामा पोख्त हुँदै गइरहेको छ, आफ्नो ठाउँमा छ होइन। यसले मुभीलाई अहिले त्यति फोकस गरेको छैन, किनभने उसलाई पहिला पहिला जुन बेला हामीले गर्थ्यौँ नि, गर्ने बेलामा अब खासै नाम हुन्थ्यो होइन, तर दाम हुन्थेन नि त, दाम कम हुन्थ्यो। अब अहिलेको चरणमा अहिले जुन बेला चाहिँ नि अहिले भनौँ न मुभीमा बाँच्ने छ नि, माहौल छ नि, त्यो माहौल थिएन। त्यही भएर सायद मेरो बाबुलाई पहिलेदेखि नै त्यो इच्छा नै भएन होला।
जस्तो तपाईँहरू त्यो बेलामा सिनेमा गर्दाखेरि बाँच्न सक्ने अवस्था कतिको थियो यो क्षेत्रबाट?
तर ती वर्षमा 12वटा गर्ने अब मान्छेलाई चाहिँ थियो होइन, वर्षमा एउटा दुइटा गर्ने मान्छेलाई त
गाह्रो थियो है अवस्था।
खासै पुग्थेन
अब तपाईँले आउँदाखेरि चाहिँ कस्तो तरिकाले चाहिँ आउने सोचमा हुनुहुन्छ? खास सोच त बनाउनु भएको होला, म यो तरिकाले।
होइन। सोच त अवश्य म त आउनु त डेफिनेटली आउँछु नै होइन, यसमा दुई मात्रै छैन। अब चाहे अरू साथीभाइहरूले पत्याउनु नपत्याए आफै पनि बनाएर मेकिङ गर्ने सोचमा भएको कारणले गर्दाखेरि नआउने भन्ने त प्रश्नै छैन।
हो,
तर अब यही दिन सुटिङ यही दिन भन्ने चाहिँ त्यो चाहिँ कन्फर्म भएन क्या।
त्यो चाहिँ कन्फर्म छैन। अब तपाईँ आउँदाखेरि एज अ हिरो भनौँ होइन, त्यो जतिखेर तपाईँहरूले सिनेमा गर्नुहुन्थ्यो त्यही टाइपबाट आउनुहुन्छ कि अब जस्तो भनौँ न सिनेमाको अरू भनौँ न नर्मल क्यारेक्टरबाट आउनुहुन्छ कि अथवा भनौँ भिलेनबाट आउनुहुन्छ कि के छ सोच यसमा तपाईँको?
तपाईँलाई कस्तो लाग्छ? अब मलाई अहिले पहिलाको जुन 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 स्टाइलको रोल मैले गरेको थिएँ त्यो खालको रोल गर्नलाई मलाई फिट छु जस्तो लाग्छ भने त्यही स्टाइलमा आउँछु होइन।
होइन, मैले त के भन्छु भने मैले त तपाईँलाई त्यो बेलामा जस्तो देखेको थिएँ नि, अझ त्योभन्दा नै दमदारमा आउनुहोस् भन्न चाहन्छु। सलमान खानले पनि त अहिलेसम्म तपाईँभन्दा नै उमेर झन् जेठो हो सलमान खान त होइन? अहिले पनि उहाँले हिरो नै गरिराख्नु भएको छ, हिरोमै अभिनय गरिराख्नु भएको छ। अझ भनौँ सलमान खानभन्दा कति छोरीभन्दा पनि नातिनी सरको हिरोइनीलाई लिएर सिनेमा गर्नुहुन्छ उहाँले होइन? बलिउडमा त्यो प्रथा छ नि त अहिले पनि, यहीँ पनि छ हजुर।
बढी भने यहीँ छ नि त्यो त, यहीँ नै अब हाम्रो छक्का पन्जा ग्रुपका साथीहरूले बनाएको मुभीहरूमा टिनेजरकै होइन, टिनेजरहरू नै त काम गरिरहेको छ उहाँहरूसँग। होइन त्यो त स्क्रिप्टले सुहाउने कुरा हो होइन, स्क्रिप्टमा बाँध्ने कुरा हो, सुहाइ नै हाल्छ। त्यसमाथि पनि जहाँसम्म लाग्छ मलाई अझ पनि एक्सन रोल गर्न, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ, जुनसुकै पनि गर्न सकिन्छ भन्ने लागेको छ।
अब दर्शकले त तपाईँलाई जुन प्रकारले हेर्नुभएको थियो पहिला एक्सन फिल्ममा होइन, एज अ हिरो, अझै पनि चाहनु त त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई आम दर्शक श्रोताले पनि कतिपयले त फोन गर्नुहुन्छ होला, फेसबुकबाट पनि म्यासेज त गर्नुहुन्छ होला।
त्यसको आधारै हेर्ने हो भने त उहाँहरूले पहिला जे छ त्यही नै सम्झिनु भएको छ, मलाई डेफिनेट रूपमा लिनु भएको छैन होइन। अब हेरौँ न, पहिला स्टोरी बनाउँ।
घर चाहिँ यहीँ तपाईँको है, राम्रो रहेछ घर तपाईँको, ठिक छ।
घर अहिले भर्खर भर्खर यो नयाँ प्लानिङ हो होइन, घरहरू बनाएको छैन, भर्खर सानो सानो घर, थोरै थोरै घर बन्दैछन्
राजेश ढुङ्गानाले मान्छेले भन्छन् क्या दाइ, तपाईँलाई चाहिँ एकदमै होइन, मान्छे एकदम रमाइलो हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ होइन, मनमा पाप नभएको व्यक्तित्व भएको, विचार भएको तपाईँ भन्नुहुन्छ, यो कतिको सत्य हो जस्तो लाग्छ यहाँलाई?
होइन। जो मान्छे अलिकति फ्री फ्र्याङ्क बोल्छ र जसले सत्य, यो सत्यलाई सत्य असत्यलाई असत्य भन्छ, कोही मान्छे त्यसलाई घमण्डी नै भन्न सक्छ र कोही मान्छेलाई जसले मलाई चिन्छ उहाँहरूले होइन यो मान्छे राम्रो छ, यो जस पाप छैन यसको पेटमा भन्ने भन्नुहुन्छ।
हो, पाप छैन भन्नुहुन्छ है। अमेरिकामा चाहिँ तपाईँहरू धेरै कलाकार हुनुहुन्छ नि, आसपास तपाईँको छेउछाउमा चाहिँ को को हुनुहुन्छ नाम चलेको कलाकारहरू?
नाम त मेरो छेउछाउमा मुकेश ढकाल, मेलिना, अनि मेलिना मानन्धर, अरुणिमा लम्साल, अब दिलीपै भनौँ न होइन, अनिखेरि मुकेश आचार्य, अनि रिचा घिमिरे, अनि उषा पौडेल, रञ्जना शर्मा, अर्को एकजना सारङ्गा श्रेष्ठ भन्नु भइहाल्यो, अनि पूजा चन्द,
मेलिना मानन्धर, पूजा चन्दज्यूको त अस्ति भर्खर एउटा तेलभिजा भन्ने फिल्म पनि आएको थियो, रिचा सर।
अनि अर्को एक दुईजना अर्को पनि हुनुहुन्छ, म कस्तो झ्यासै आएन अझै भनौँ न,
कहिलेकाहीँ तपाईँहरू कलाकार कलाकार त्यहाँ छ नि अमेरिकामा सँगै बसेर नेपाली टिमहरू बसेर भेटघाट बसेर पार्टी सार्टी गर्ने पनि गर्नुहुन्छ?
भेटघाट भएको छ, भएको छ। मेरै घरमा पनि होइन अरुणिमाजीहरू, मुकेशहरू, मेलिनाहरू आउनुभएको पनि छ होइन। म पनि उहाँहरूको घरमा गएको छु, दिलीपज्यूको घरमा पनि गएको छु, मेलिनाको पनि गएको छु, सारङ्गाको पनि गएको छु, अरुणिमाको पनि गएको छु।
अब धेरै कलाकारहरू उता जानुभयो होइन, घर पनि बनाइसक्नु भएको छ धेरै, तपाईँको हकमा चाहिँ के छ, बनाउनु भयो कि बाँकी छ कि के छ अवस्था?
घर बनाउने आफै बनाउने होइन, किन्ने बनाएको घर किन्ने त हो त्यहाँ।
के छ हकमा, तपाईँको हकमा के छ?
लिएको छु भन्नुपर्छ, लिएको छु, किनभने परिवारको लागि अब एउटा एकाग्रता हुनु पऱ्यो नि।
लिएको छु, लिनुभएको छ जस। एउटा त्यो तपाईँको त्यो मैदान चलचित्र छ नि, त्यसमा तपाईँ इन्सपेक्टर समथिङ हुनुहुँदो रहेछ होइन, प्रहरी हुनुहुँदो रहेछ तपाईँ होइन, त्यसमा मुकुन्द थापा यानि भीमसेन खत्रीलाई तपाईँले थर्काउनु भएको रहेछ, एउटा त्यो डाइलग सुनाउनु दाइ।
भीमसेन खत्री। अब अहिले कहाँ यो
होइन, त्यही पनि दर्शकलाई एउटा टक्क क्या टिप्स, मतलब त्यो तपाईँले थर्काउनु भएको छ नि भीमसेन खत्रीलाई,
तैपनि ठिकै छ, यो खासै यो माहौल त होइन है।
र पनि एउटा सानो हुन्छ
अब यसमा सायद मुड आउँदैन होला, तैपनि भीमसेन त साँप होस् भने म गरुड हुँ, तँलाई थाहा छैन साँपहरू गरुडको छायामा त पर्दा दुलाभित्र छिर्ने गर्छन्। अब भने जस्तो भएन है।
बिर्सिराख्नु भयो धेरै लामो, थुप्रो वर्ष भयो त्यो त मैदान त।
ल अब मेरो फर्स्ट मुभी नै थियो अनि मेरो डेब्यु मुभी नै फर्स्ट जीवनदाता र मैदान लभरसँगै हो होइन।
ए ल हुन्छ राजदाई, यहाँलाई धन्यवाद दिन चाहन्छु, फेरि जाँदै हुनुहुन्छ होइन, शुभकामना सुन्नु न, शुभकामना पनि दिन चाहन्छु।
हस् हस्। अब कहाँ बाटो हिँड्दा हिँड्दै
अमेरिका कति दिन बाँकी छ अब बस अमेरिका फर्किनलाई?
3 हप्ता अझ बाँकी छ।
3 हप्ता बाँकी छ। दसैँको भोलिपल्ट आइपुग्नुभयो तपाईँ यहाँ है, टिकाको भोलिपल्ट।
टिका भोलिपल्ट, अब तिहारको 8-10 दिनपछि जान्छु।
हुन्छ, तिहारको शुभकामना दिन चाहन्छु तपाईँलाई।
ल ल ल ल सबैजनालाई चाहिँ नि दर्शकहरूलाई होइन, म राजेश ढुङ्गानाको तर्फबाट आउँदै गरेको दीपावलीको शुभकामना। सबैजना स्वस्थ रहनुहोस्, सबैलाई लक्ष्मीले बास गरून्।
जाँदा धेरै नखानुहोस् होइन, सबैजनालाई झगडा हल्ला नगर्नुहोस्।
मिलाएर खानुहोस्, आफ्नो आफूलाई जबसम्म सेभ हुन्छ सेभ हुने गरेर खानुहोस् हरेक कुराहरू।
हुन्छ, हस् हस्, धन्यवाद यहाँलाई।